सहकारी प्रकरणमा संसदीय छानबिन समिति नबन्ने प्रधानमन्त्री दाहालको स्पष्टोक्ति। काङ्ग्रेसको माग राजनीतिक पूर्वाग्रह मात्रै भएको जिकिर। गृहमन्त्री लामिछानेको विषय अलग्गै अध्ययन गरेर समस्याको समाधान गर्न सकिने भनाई। संघीय संसदमा विपक्षी गठबन्धन बलियो बन्दै सहकारी प्रकरणमा संसदीय छानबिन समिति बनाउने मागले थप पेचिलो बन्दै गठबन्धनमा भ्वाङ पार्न खोजेको सत्तारूढ दलको आरोप। 2047 साल यताका उच्च पदस्थ व्यक्तिमाथि छानबिन गर्नुपर्ने भन्दै रासोपाले राखेको माग काङ्ग्रेसले गर्यो स्वीकार। बदलामा सहकारी ठगीका विषयमा गृहमन्त्री लामिछानेमाथि छानबिन गर्न संसदीय छानबिन समिति बनाउनु पर्ने काङ्ग्रेसको अडान। उच्च पदस्थ व्यक्तिमाथि छानबिन गरेपछि मात्रै सहकारीका विषयमा छानबिन गर्नुपर्ने रासोपाको दावी। केन्द्र सरकारले नै प्रदेशको भागबण्डा टुङ्ग्याउँदा दलहरूलाई प्रदेशको नेतृत्व कसले गर्ने भन्नेमा समस्या। गण्डकी प्रदेशले नेतृत्व पाए पनि असंवैधानिक भएको भन्दै काङ्ग्रेसको सर्वोच्चमा रिट। सुदूरपश्चिम प्रदेश सरकारको नेतृत्व कसले गर्ने अझै टुङ्गो लागेन। नवलपरासीको कावासती स्थित छिपछिपे बहुउद्देशीय सहकारी संस्थाको 10 करोडभन्दा बढी बचत हिनामिना भएको भन्दै कार्यालय घेराउ। बिना धितो करोडौं ऋण दिने, ऋण चुक्ता नहुँदै गुपचापमा धितो फुकुवा गर्ने जस्ता अनियमितता भएको खुलासा। विभिन्न बहानामा करोडौं बजेटको सिँचाइ योजना तुहाउन खोजिएपछि उपभोक्ताहरू विरोधमा। कैलालीको कैलारी गाउँपालिका 2 स्थित गुरेगी सिँचाइ योजना निर्माण अलपत्र अवस्थामा 12 करोड बजेट विनियोजन गरिएको परियोजनामा काम नै सुरु नभएपछि स्थानीयहरू निराश। खानेपानीको चरम अभाव भएको भन्दै खानेपानी व्यवस्थापन सुधार समितिद्वारा काठमाडौँको जडीबुटी क्षेत्रमा प्रदर्शन। खहरे जडीबुटी क्षेत्रमा खानेपानीको चरम अभाव, तत्काल खानेपानीको पाइपलाइन बिछ्याई खानेपानीको व्यवस्था गर्नुपर्ने भन्दै आक्रोश व्यक्त। नेपाली सेनाद्वारा सफा हिमाल अभियान सुरु। सफा हिमाल अभियान 2024 का टोलीलाई ब्यानर सहित सामग्री हस्तान्तरण। 2081 जेठ 23 गते विश्व वातावरण दिवसको दिन अभियान सम्पन्न गरिने। युक्रेनको ऊर्जा प्रणाली लक्षित रुसको आक्रमण जारी। रुसी मिसाइल र ड्रोन आक्रमणका कारण कीव नजिकका बिजुली प्रदायक पावर प्लान्ट पूर्ण रूपमा ध्वस्त। केही क्षेप्यास्त्र र ड्रोनलाई युक्रेनी प्रतिरक्षा फौजले सफलतापूर्वक खसालिएको दावी। इन्डियन प्रिमियर लिग आइपिएलमा मुम्बई इन्डियन्सको रोयल च्यालेन्जर्स बेङ्गलुरुमाथि शानदार जित दर्ता। जितपछि मुम्बई 5 खेलमा 4 अङ्कसहित 7औं स्थानमा। आइपिएलमा अब हुने एकमात्र खेलमा लखनऊ सुपर जायन्ट्स र दिल्ली क्यापिटल्स भिड्ने।